नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी एक फरक विषय, फरक स्वाद वा भनौँ फुड ह्याबिटबारे चर्चा गर्दैछौँ। मांसाहारको चर्चा गर्दा केही वस्तु आम रूपमा उपभोग गरिँदैनन्, तर पनि ती वस्तुमा केही समुदायको स्वाद गहिरो गरी बसेको हुन्छ। उदाहरणका लागि राउटीहरूको स्वाद बाँदरको मासुमा बसेको हुन्छ। तराईका केही समुदायमा घुँगी, डोका र मुसा प्रिय छन्। हो, आज हामी मुसाको मासुमा रमाउनेहरू भएको ठाउँ पुग्दैछौँ। मोरङ जिल्लाको ग्रामथान गाउँपालिकामा हामीले मुसाको मासुमा रमाउनेहरूसँग केही समय व्यतीत गरेका छौँ। यो हेर्नुहोस्।
यो विषय हो पूर्वी नेपालको। पूर्वी नेपालको मोरङ जिल्ला आफैमा विविधताले भरिएको छ। जिल्लाकै मात्र नभएर प्रदेश नम्बर 1 कै मुख्य केन्द्र विराटनगर यसै जिल्लामा पर्छ। यस जिल्लामा सुगम स्थान मात्र होइन, दुर्गम क्षेत्रहरू पनि छन्। पहाडदेखि भारतको सिमानासम्म जोडिएको यो जिल्ला जातीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। बाहुन, छेत्री, मुसलमान, थारू, राजवंशी, मधेसीको मिश्रित बसोबास रहेको मोरङमा अन्य अल्पसंख्यक जातिको समेत बसोबास छ। हो, यति बेला हामी तपाईलाई एक यस्तो गाउँमा लैजाँदैछौँ जहाँ तपाईले अनौठो लाग्ने संस्कृति र जीवनशैली पाउनुहुनेछ। विराटनगर महानगरसँग सिमाना जोडिएको ग्रामथान गाउँपालिकाको एक गरिब मुसहर बस्तीमा हामीले मुसा मार्ने र त्यसैको मासु खाने चलनको विषयमा खोज्न सुरु गर्यौं। विषय ग्रामथानको मात्र थिएन। पूर्वी मोरङमा माटोको काम गर्ने मुसहर जातिको मुख्य आहारा मुसाको मासु हुने तथ्य पहिले नै सार्वजनिक भइसकेको थियो। यही तथ्यलाई पछ्याउँदै हाम्रो गन्तव्य ग्रामथानको मुसहर बस्तीमा भएको थियो। गरिबी, अशिक्षामा जेलिएको सो जातिको पहिचान कठोर मेहनत पनि भन्ने गरिन्थ्यो। उनीहरू जति मेहनत गर्छन् त्यति नै फजुल जीवन बिताउने गर्छन् भन्ने तथ्य पनि बस्तीमा नै पुगेपछि प्रष्ट भयो। साना साना पराली झुप्रामा जीवन बिताउने मुसहर जातिको बस्तीमा पुग्दा धान काट्ने हिउँदको याम थियो। खेती योग्य जमिनमा धानको खेतीसँगै मुसाको वासस्थान हुने कुरा सदियौंदेखि बुझेका मुसहर जातिलाई यो समय उपयुक्त पनि थियो मुसाको शिकार गर्न। हामी मुसहर बस्तीमा पुग्दा एक परिवारका सदस्य घरेलु मदिराको स्वादमा रमाइरहेका थिए। उनीहरूलाई हामीले मुसा मार्ने कला र मुसाको मासुको विषयमा कुरा गर्न साथ मासुको स्वादको प्रशंसा यसरी गरे। धान चामल मात्र खाने हुँदा मुसाको मासु शुद्ध हुने उनीहरूको विश्वास रहेको छ।
अनि कस्तो हुन्छ मुसाको स्वाद?
त्यो रुखो हुन्छ, रुखो हुन्छ, मिठो हुन्छ।
रुखो हुन्छ, मिठो हुन्छ मासु?
अरू के पनि खाँदैन यो, धान चामल मात्रै खान्छ।
हिन्दू धर्मग्रन्थ अनुसार मुसालाई भगवान गणेशको वाहन पनि मानिन्छ। पूर्वी तराईमा बस्ने मुसहर जातिले पनि हिन्दू धर्म नै अँगालेका छन्। तर जब मुसा मारेर शिकार गर्ने कुरा आउँछ, परिवार नै मुसा मार्न तम तयार हुन्छन्। मुसहर जातिका वृद्ध वृद्धा, जवान मात्र होइन, बाल बच्चा पनि मुसाको शिकार गर्न खप्पेस हुन्छन्। खुल्ला धानखेतको आलीहरूमा वासस्थान बनाउने मुसाले किसानलाई समेत उत्तिकै दुःख दिएको हुन्छ। खेतको आलीमा दुलो बनाएर बर्खायामसम्म बसोबास गर्ने मुसाले लामो समयसम्मका लागि आहार सञ्चित गरेर राखेको हुन्छ। विशेष गरी सुक्खायाम सुरु हुन साथ धान खेतमा मुसाको चकचकी सुरु हुन्छ। जब धान पाक्न थाल्छ, हजारौंको संख्यामा मुसाहरूले आफ्नो वासस्थान परिवर्तन गर्छन् र धान खेतमा दुलो बनाएर बस्छन्। खेतको आलीमा मुसाहरूले गुड बनाउने, बच्चा पाउने र लामो समयसम्मका लागि आहार सञ्चित गर्ने गर्दछन्। मुसा यतिसम्म चलाक हुन्छ कि उसको असली वासस्थान कहाँ हो भ्यौ पाउन समेत गाह्रो हुन्छ। बिरालो, सर्प, चिल जस्ता जन्तुबाट सुरक्षित हुन मुसाले जमिन मुनि बनाएको दुलो सयौंको संख्यामा हुन्छ। वर्षायामको असारसम्मका लागि खेतमै लुकेर बस्ने मुसाका लागि धान पाकेसँगै किसानले लगाउने गहुँ आहार बन्छ। अहिले मुसहर जाति मात्र होइन, तराईमा बसोबास गर्ने थारू, बातर, राजवंशीहरू पनि मुसाको मासु खान थालेका छन्। मुसाको मासुको स्वाद अन्य मासुको तुलनामा मिठो हुने भएकाले उनीहरूले खान थालेको मुसहरहरू बताउँछन्।
मुसहर जाति सबैले खान्छ।
हो, अरू जातिले खान्छ कि खाँदैन?
हो, अरू जाति पनि पल्केको अब हो।
हो, कुन कुन जाति जस्तो अरू
त्यो राजवंशी थारूहरू, चौधरीहरू, बाँदरहरू खान्छ।
खान्छ? पनि खान्छ, मिठो छ।
मिठो छ।
मुसाको शिकार, मासुको परिकारबारे खोजी गर्दै हामी पहिलो पटक मङ्सिर महिनामा पनि ग्रामथान पुगेका थियौँ। त्यहाँका मुसहरहरूले मुसा मार्न धेरै प्रयत्न गरेका थिए। उनीहरूले खेतका आली आलीमा घन्टौं लगाएर खन्दा समेत मुसा मार्न सफल भएनन्। एक प्रकार रोमाञ्चकता सँगसँगै लामो मेहनत र मेहनतपछिको प्रतिफल शून्य भए पनि उनीहरूमा निराशापन थिएन, किनभने उनीहरूको दिनचर्या नै मुसा मार्नु थियो। कहिले सफलता कहिले असफलता यस्तै हुने गरेको बताउँदै एक मुसहरले कहिले काहीँ 50वटा पनि मुसा फेला पर्ने बताए।
के खानुहुन्छ के हुँदैन भन्ने विषय समाज, भूगोल र संस्कृति अनुसार फरक पर्छ। किराँत बाहुल्य क्षेत्रमा सुँगुर बङ्गुर उपभोगको वस्तु बन्न सक्छ, तर मुस्लिम बाहुल्य क्षेत्रमा सुँगुरको कुनै महत्त्व हुँदैन। फरक जाति, धर्म, समुदाय र संस्कृतिका मानिसहरूले अपनाउने जीवनशैली, खानपानलाई अरूले हेयको दृष्टिले हेर्नु हुँदैन। अरूको संस्कार संस्कृतिको सम्मान गर्नु नै आधुनिकता हो। थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मुसाको चर्चा गरिरहेका छौँ। धार्मिक दृष्टिले हेर्ने हो भने मुसा भगवान गणेशको वाहन हो, तर आर्थिक दृष्टिले हेर्ने हो भने यसले किसानहरूको धान खाएर ठुलो नोक्सान गर्छ। स्वाद र पौष्टिकताको दृष्टिले हेर्ने हो भने मुसाको मासुमा भरपूर प्रोटिन र अन्य भिटामिन पाइन्छ भनिन्छ। तर यस्तो मुसा मार्ने कसरी त, यो हेर्नुहोस्।
प्रकृतिमा पाइने बढीभन्दा बढी पशुपक्षीको मासु खाने, खान योग्य वनस्पतिको अधिकतम उपभोग गर्ने बानी बसाउने हो भने कुपोषण विरुद्ध लड्न सजिलो हुन्छ। सामान्यत क्षेत्री बाहुनहरूमा राँगा वा भैँसी बङ्गुरको मासु खाने चलन छैन, तर सस्तो मासु त ठुलै पशुको हुन्छ। ठुला पशुबाट धेरै मासु प्राप्त हुन्छ। मासुमा पर्याप्त प्रोटिन र भिटामिन हुने भएकोले कुपोषण विरुद्ध लड्न मांसाहारलाई सहयोगी हुन सक्छ। यसो भन्दैमा हामीले कसैको इच्छा विपरीतको फुड ह्याबिट लागू गर्न कर गरिरहेका छैनौँ। कुपोषणले ग्रस्त कर्णालीका केही जिल्लाको दुरावस्था हेर्दा चाहिँ फुड ह्याबिट परिवर्तन गर्नुपर्छ भन्ने जो कोहीले भन्न सक्छ। ग्रामथानको पिडार बनीमा मुसहरहरूले मुसा मार्ने धेरै प्रयास गरे। खेतको आलीमा उनीहरूले मुसा बस्न सक्ने सम्भावित स्थानको पहिचान गरे। मुसा ओहोर दोहोर गर्ने अन्य दुलोलाई राम्रोसँग थुने। दुलो मुख्य स्थानलाई कोदालोले खनेर त्यस स्थानमा तोपा लगाउने कार्य सुरु गरे। धुवालाई मुसाको दुलोसम्म पुर्याउने कार्यलाई स्थानीय मुसहरहरूले तोपा भन्ने गर्दा रहेछन्। अलिकति पराल र माथिबाट लगाइएको गोबरमा आगो लगाएर उनीहरूले मुखले फुक्दै धुवाँ निकाल्न थाले। धुवाले सास फेर्न गाह्रो हुने भएपछि मुसा दुलोबाट निस्कने र मुसा मार्न सहज हुने हुँदा उनीहरूले पहिलो प्राथमिकता तोपा लगाउने हुँदो रहेछ। तोपा लगाउँदा खासै मेहनत नपर्ने हुँदा उनीहरू जोड बलले तोपा लगाउन कसिए। तोपाबाट मुसाको शिकार नभएपछि मुसा बस्न सक्ने सम्भावित दुलोको पहिचान गर्दै उनीहरू कोदालोले खन्न थाले। धेरै मेहनतका साथ खेत खन्दा समेत मुसा फेला पर्न सकेन। त्यसपछि उनीहरूले अर्को स्थान रोजे र मुसा हुन सक्ने अनुमान लगाए। उनीहरूले अघिल्लो पटक गरेकै कार्यलाई निरन्तरता दिए, तर दुर्भाग्य सो स्थानमा समेत मुसा फेला पर्न सकेन। घरेलु मदिरा खाएर लट्ठ भएका मुसहरले फेरि अर्को स्थान रोजे, त्यहाँ पनि प्रतिफल शून्य रह्यो। त्यसपछि शारीरिक रूपमा थकित भएका मुसहरले अर्को दिन आउन आग्रह गरे र त्यो दिन मुसा मारेरै छाड्ने प्रणय गरे।
ग्रामथानको पिडार बनीमा मुसहरले मुसा मार्न नसकेको ठिक 2 महिनापछि हामीले सो गाउँपालिकाको अर्को स्थान रोज्यौं।
बनिगामा भन्ने स्थानमा आइपुगेका छौँ र यहाँका केही युवाहरूले मुसा मार्ने कार्यलाई सुरुवात गरेका छन् र त्यसको पूर्व तयारी उनीहरूले गरिरहेका छन्।
धनी गाउँमा भेला भएका थारू समुदायका युवाहरूले 2 महिना अघि पिडार बनीमा मुसहर जातिले नै गरेको तोपा दिने काम गरे। तर सो स्थानमा मुसा फेला नपरेपछि उनीहरूले अर्को स्थान रोजे। कोदालोले मुसाको दुलो खन्न थाले। यो पटक भने स्थानीय थारू समुदायका युवाहरू सफल भए। लामो मेहनत पश्चात उनीहरूले सो दुलोबाट जमाजमी एउटा मुसा फेला पारे। एउटा मुसा भए पनि त्यसको तरकारी हुने बताउँदै उनी आफ्नो घरतर्फ गए। घर फर्किएका थारू समुदायका युवाले मुसालाई चिरेर आन्द्रा भुँडी बाहिर फाले अनि झिरमा उनेर आगोमा सेकाउँदै मुसाको शरीरमा भएको रौँहरू सफा गरे। सफा गरेको मुसालाई काटेर उनीहरूले मरमसला हालेर खान योग्य बनाए। मुसा थोरै भए पनि धेरै भए पनि त्यसको स्वाद मिठो हुने बताउँदै थारू समुदायका पुर्खादेखि मुसाको मासु खाने चलन रहेको एक युवकले बताए। थोरै संख्यामा रहेका मुसहर, बातर, सतारले मुसा मात्र होइन न्याउरी मुसाको समेत शिकार गर्ने गरेका छन्। मुसहर जाति मात्र होइन, अन्य जाति पनि मुसाको खोजी गर्न र शिकार गर्न अन्य काम समेत छाडेर लाग्ने गरेका छन्। मुसा मार्न रमाइलो समेत हुने हुँदा बालबच्चा समेत यसमा रमाउने गर्छन्। कति त आफ्नो दैनिकी काम छोडेर समेत मुसा मार्ने काममा जुट्ने गरेका छन्। फरक भूगोल, फरक रहनसहन रहेको हाम्रो देशमा स्वादका लागि फरक फरक जीवजन्तुको शिकार समेत हुन्छ।
प्रकृतिमा पाइने बढीभन्दा बढी पशुपक्षीको मासु खाने, खान योग्य वनस्पतिको अधिकतम उपभोग गर्ने बानी बसाउने हो भने कुपोषण विरुद्ध लड्न सजिलो हुन्छ। सामान्यतया क्षेत्री बाहुनहरूमा राँगा वा भैँसी बङ्गुरको मासु खाने चलन छैन, तर सस्तो मासु त ठुलै पशुको हुन्छ। ठुला पशुबाट धेरै मासु प्राप्त हुन्छ। मासुमा पर्याप्त प्रोटिन र भिटामिन हुने भएकोले कुपोषण विरुद्ध लड्न मांसाहार सहयोगी हुन सक्छ। यसो भन्दैमा हामीले कसैको इच्छा विपरीतको फुड ह्याबिट लागू गर्न कर पनि गरिरहेका छैनौँ। कुपोषणले ग्रस्त कर्णालीका केही जिल्लाको दुरावस्था हेर्दा चाहिँ फुड ह्याबिट परिवर्तन गर्नुपर्छ भन्ने जो कोहीले भन्न सक्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।